अब केही क्षण पछाडि हाम्रो कार्यक्रम मुक्ति चोकमा हुँदैछ र यहाँ हुनुहुने सम्पूर्ण राष्ट्रवादी धर्मप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि आइदिन अनुरोध गर्छौँ। हामीहरूको।
धर्मको नष्ट गर्न सबै पुरानाहरू मिलेर लागिरहेको बेलामा सबैभन्दा नयाँ विचार लिएर आउने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, म
यहाँ बोलाउनु न उहाँलाई।
यति बेला चाहिँ आदरणीय अध्यक्षज्यूलाई पनि यहीँ बोलाउँछु भन्ने अनुमति चाहन्छु। कृपया आदरणीय युग पुरुष गीताले भने जस्तो यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। धर्मलाई सङ्कट परेको बेलामा धर्म बचाउनका लागि युग पुरुषहरूको जन्म हुने गर्छ। त्यस्तो धर्म बचाउनका लागि क्षेत्री बाहुनहरू पनि सुतिरहेको बेलामा साँच्चैको भगवान कृष्ण बनेर जन्मनु भएको छ। म राजेन्द्र प्रसाद लिङ्गदेनज्यूलाई अगाडि आइदिन आग्रह गर्दछु। विनम्रतापूर्वक सबैले स्वागत गरिदिनु हुनका लागि म आग्रह गर्दछु। आदरणीय अध्यक्षज्यूलाई स्वागत छ। म धेरै बोल्दिनँ। अब आज राति भरे 12 बजेदेखि, भरे राति 12 बजेदेखि राप्रपा बाहेक अरू पार्टीहरूको मौनी अवधि सुरु हुँदैछ। मौन अवधि होइन, मौनी अवधि सुरु हुँदैछ। त्यसलाई परास्त गर्नु छ। त्यो मौनी अवधिले साँच्चै यस पूर्व उनीहरूले जस्तो गर्दै आएका थिए त्यस्तो गर्न नदिन हामी खटियौँ भने देशैभरिबाट यो संविधानको धर्मनिरपेक्षता र सङ्घीयता खारेज गर्ने बहुमत हामीले प्राप्त गर्नेछौँ। आजको यो हाम्रो सामान्य क्षेत्रको साथीहरू सबैको सहभागिताबाट भएको भ्रमणबाट यही पुष्टि भएको छ। म यति मात्रै निवेदन गर्छु कि यहाँका उद्योगी व्यवसायी साथीहरू, तपाईँहरूले तिरेको करबाट 54% करको दायरा बढाएर अहिले देशैभरिका नेताहरूलाई सङ्घीयताको नाममा जागिर खुवाइएको छ। त्यो जागिर अब अन्त्य हुनेछ, राप्रपाले गर्नेछ र त्यहाँबाट बचेको रकमले टावर खडा गर्ने होइन, यहाँको बाटाघाटाहरू तयार गरिनेछन्। यो बीचमा अघिल्लो पटक यही क्षेत्रबाट मलाई यहाँहरूले 26,541 मत दिनुभएको थियो। त्यो मत मलाई जो दिनुभएको थियो म पराजित भएँ, तर तपाईँहरूले यही क्षेत्रबाट जिताएर पठाएको सभामुख र उपसभामुखलाई दिएको मत खेर गएको छ, मलाई दिएको खेर गएको छैन। मलाई दिएको मतबाट मैले सफल प्रतिपक्षीको भूमिका निर्वाह गरेर तपाईँले यहाँबाट जिताएर पठाएकाहरूले जे जे राष्ट्रघाती जनघाती कानुनहरू पास गरेका थिए त्यो 275 लगभगले पास गरेका ती जनघाती राष्ट्रघाती कानुनहरू मैले एक्लैले खारेज गराएको छु, खेर गएको छैन। तपाईँको अघिल्लो पटकको मत अब यो पटक त्योभन्दा बढी सुरक्षित हुनेछ। म योभन्दा धेरै निवेदन गर्दिनँ, एउटै निवेदन गर्छु, नेपाली कङ्ग्रेसका साथीहरूको पनि अब साझा चुनाव चिन्ह हलो हो, किनकि नेपाली कङ्ग्रेसले बीपी छोडिसक्यो। बीपी छोड्नु भनेको राज संस्था छोड्नु हो। अब नेपाली कङ्ग्रेसमा भएको बीपी राप्रपामा छ, त्यो बीपी भनेको भद्र प्रसाद हो, म भद्र प्रसाद हुँ। त्यसैले नेपाली कङ्ग्रेसका साथीहरू नहिचकिचाउनुहोस्, बीपीको हामी सम्मान गर्छौँ। महामानव हुनुहुन्थ्यो, उहाँले राज संस्था सर्वधर्म समभाव सहितको हिन्दू अधिराज्य नेपाल बौद्ध किराँतको समेत पहिचान रहेको जो छोड्नुभयो हामीले बोकेका छौँ। असल इमान्दार सबै नेपाली कङ्ग्रेसका साथीहरू यति बेला चुनाव चिन्ह हलोमा मतदान गर्न आजै मात्र पनि यहाँको फोटो भिडियोमा देख्नुभयो होला, कङ्ग्रेसकै पनि क्षेत्रीय प्रतिनिधिहरू आज हाम्रो मोटरसाइकलको र्यालीमा।
सबैभन्दा अग्रपंक्तिमा हुनुहुन्थ्यो। म उहाँलाई बधाई भन्न चाहन्छु, नेपाली कङ्ग्रेसलाई पनि बधाई भन्न चाहन्छु। मरेको छैन बीपीको विचार, त्यो राप्रपासँग छ। कम्युनिस्ट साथीहरू, नेपालमा सच्चा कम्युनिस्ट, सच्चा देशभक्त भनेको राजा महेन्द्र हो भनेर माओ सेतुङले भनेपछि त्यति बेलाका कम्युनिस्ट पार्टीका महासचिव डाक्टर केशरजङ रायमाझीले राजाको कदमलाई साथ दिनुभएको थियो। आज पनि देशभक्त असल इमान्दार सबै साथीहरू हलो चुनाव चिन्हमा मतदान गर्न बद्ध हुनुभएको छ। उहाँहरूलाई पनि बधाई छ, देशलाई बधाई छ, हामी सबैलाई बधाई छ। अहिले देश हार्ने कि जित्ने भन्ने निर्वाचन हो, यो कुनै दलहरू बिचमा निर्वाचन भइरहेको छैन। राप्रपा बाहेक अरू जुनसुकै पार्टीलाई भोट हाले पनि एउटै हो कुरा, आखिर बाँच्ने यही भ्रष्ट व्यवस्था हो। अन्त्य गर्न हलो चुनाव चिन्हमा मतदान गर्नुपर्ने हो। म विनम्रतापूर्वक निवेदन गर्छु, अरू दलहरूका एजेन्डाहरू त पुरा भइसके त, उहाँहरूका एजेन्डाहरू त संविधानमै छ त। यही निरपेक्षता होइन, यही भ्रष्ट संसदीय, यही भ्रष्ट सङ्घीय व्यवस्था होइन, त्यो एजेन्डा संविधानमा छँदैछ। बाँकी केका लागि भोट हाल्नु? अब जेका लागि भोट हाल्ने हो, समृद्धिका लागि हाल्ने हो, परिवर्तनका लागि हाल्ने हो। परिवर्तनको वाहक भनेको हलो हो। हलो चुनाव चिन्हमा मतदान गर्न म सबै दलका साथीहरूलाई विनम्रतापूर्वक निवेदन गर्छु र मेरो भनाइ म यतिमै अन्त्य गर्छु। सबैमा पुनः म नमन गर्छु, सम्पूर्णमा अभिवादन गर्छु र मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय देश, जय नेपाल।
धन्यवाद आदरणीय श्रद्धेय हाम्रा उम्मेद्वार, विजयको सञ्जाल बनाउनुभएका हाम्रा उम्मेद्वार स्वागत नेपालज्यू। अब एकचोटि म भोट केमा भन्छु, सबैले दुई हात उचालेर अन्तिम जोस प्रदर्शन गरिदिनका लागि म अनुरोध गर्दछु है त। मैले भोट केमा भन्दा सबैले दुई हात उचालेर हलोमा भनेर अन्तिम जोस निकालिदिनु हुन अनुरोध गर्दछु। भोट केमा, भोट केमा, भोट केमा। धेरै धेरै धन्यवाद। अब अन्त्यमा यो कार्यक्रमलाई समापन गरिदिँदै आफ्ना विचार र सन्देशहरू राखिदिनका लागि म पार्टीका श्रद्धेय आदरणीय अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनज्यूलाई म विनम्रपूर्वक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ दिप थापाज्यू, पार्टीका केन्द्रीय सदस्य। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट झापा क्षेत्र नम्बर 2 का लागि उम्मेद्वार, विजयोन्मुख उम्मेद्वार, विजय घोषणा गर्न मात्रै बाँकी उम्मेद्वार भद्रप्रसाद नेपाल, स्वागत नेपालजी, उपस्थित अत्यन्तै प्रिय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, यो निर्वाचनको सन्दर्भमा आज यो बिर्तामोड नगरमा आयोजित यो संक्षिप्त कोण सभामा हामीलाई विभिन्न सञ्चार माध्यम मार्फत सुनिराख्नुभएका, हेरिराख्नुभएका र यहीँ नै पनि प्रत्यक्ष रूपमा वरपर उभिएर हाम्रा कुरा सुनिराख्नुभएका नगरवासी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, हामी फागुन 21 गते हुने निर्वाचनको प्रचार प्रसारको अन्तिम चरणमा छौँ। हाम्रो औपचारिक रूपमा प्रचार प्रसारको कार्यक्रम अब केही क्षणपछि भनौँ न आउने 12 बजेबाटै समाप्त हुँदैछ। यो निर्वाचनको पूर्व सन्ध्यामा तपाईहरूसँग उभिएर केही कुराहरू निवेदन गर्न चाहन्छु। सबभन्दा पहिले त म यही क्षेत्रका, मेरो आफ्नो निर्वाचन क्षेत्रका र देशभरका आम दिदीबहिनी तथा दाजुभाइहरूलाई उत्साहको पर्व, उमङ्गको पर्व, सत्यले असत्यमाथि विजय प्राप्त गरेको पर्व होली पर्वको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई निकटमै एउटा अवसर प्राप्त भएको छ। 2046 सालको राजनीतिक परिवर्तनपछि अहिले पटक पटक र अहिले पछिल्लो दिनमा आएर झन् झन् हरेक पटक भन्छु फेरि देश हार्ने काम भएको छ। यो फागुन 21 गते देश जिताउने काम गर्न सकौँ, असत्यको हार होस्, सत्यको जित होस्, अधर्मको स्पर्धा चलिराखेको छ। हामीले सुरुदेखि भन्यौँ, खास गरी 65-63 को राजनीतिक परिवर्तन पछिबाटै स्पष्ट रूपमा एउटा धारको प्रतिनिधित्व गर्यौँ। हामीले भन्यौँ दिल्लीमा भएको 12 बुँदे समझदारी, त्यो समझदारीको भरियाहरूबाट देशमा जुन प्रकारको संविधान बन्यो र देशलाई जुन मार्गचित्रबाट अगाडि बढाउने कोसिस भयो त्यो देशको लागि दुर्भाग्यपूर्ण हुनेछ। अथवा बुझिने भाषामा भन्ने हो भने गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको बाटोबाट देशले न शान्ति प्राप्त गर्छ, न स्थिरता प्राप्त गर्छ, न विकास र समृद्धि देख्न पाइन्छ। यसले शान्ति, स्थिरता, विकास र समृद्धि होइन, हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको यो अविभाज्य, अखण्ड र सधैँ सार्वभौम रहेको यो मुलुक हामीले हाम्रो सन्ततिलाई अझ सबल र समृद्ध रूपमा बुझाउन सक्नु त राम्रो कुरा हो, हाम्रो कर्तव्य हो। तर यसलाई त्यही ढङ्गमा अथवा हामीले जसरी हाम्रो पुर्खाबाट प्राप्त गर्यौँ त्यो नासोलाई आउने सन्ततिलाई सग्लो रूपमा बुझाउन पनि कठिन हुन्छ भनेर भन्यौँ। त्यसकारण हाम्रो कर्तव्य छ यो देशलाई अझ सबल र समुन्नत बनाएर भावी पुस्तालाई हस्तान्तरण गर्ने, सकिएन भने पनि यसलाई कतैबाट तलमाथि हुन नदिइकन जस्ताको तस्तै आउने सन्ततिलाई जिम्मा दिने हाम्रो कर्तव्य छ। त्यो कर्तव्य निर्वाह गर्नको लागि, यो देशलाई जोगाएर राख्नुको लागि यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयताको बाटोमा करेक्सन गर्नै पर्छ। यसलाई सुधार नगरिकन, यसमा परिवर्तन नगरिकन हाम्रो शिरमाथि, हाम्रो देशको शिरमाथि यो खतरा सधैँ रहिरहेको छ भनेर हामीले भन्यौँ। आज तपाईँको आँखाले देख्यो, सबैले भोग्न पाइयो कि हाम्रो निर्णायकत्व हाम्रो हातमा रहेनछ। आज हाम्रो निर्णायकत्व अरूको हातमा रहेछ। त्यसकारण यो चुनाव जो भइराखेको छ, फेरि पनि भन्छु, यो चुनाव बाटो बनाउने कुरासँग मात्रै सम्बन्धित छैन, पुल कलभर्ट बन्ने कुरासँग मात्रै सम्बन्धित छैन। यो चुनाव यस्तो अवस्थामा भइराखेको छ कि देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा भइराखेको छ। त्यसकारण म तपाईँ सबैलाई आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पार्टी जसले सधैँ नेपालमा अभिभावकीय संस्थाको रूपमा 12 बुँदे समझदारी, त्यो समझदारीको भरियाहरूबाट देशमा जुन प्रकारको संविधान बन्यो र देशलाई जुन मार्गचित्रबाट अगाडि बढाउने कोसिस भयो त्यो देशको लागि दुर्भाग्यपूर्ण हुनेछ। अथवा बुझिने भाषामा भन्ने हो भने गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको बाटोबाट देशले न शान्ति प्राप्त गर्छ, न स्थिरता प्राप्त गर्छ, न विकास र समृद्धि देख्न पाइन्छ। यसले शान्ति, स्थिरता, विकास र समृद्धि होइन, हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको यो अविभाज्य, अखण्ड र सधैँ सार्वभौम रहेको यो मुलुक हामीले हाम्रो सन्ततिलाई अझ सबल र समृद्ध रूपमा बुझाउन सक्नु त राम्रो कुरा हो, हाम्रो कर्तव्य हो, तर यसलाई त्यही ढङ्गमा अथवा हामीले जसरी हाम्रो पुर्खाबाट प्राप्त गर्यौँ त्यो नासोलाई आउने सन्ततिलाई सक्दो रूपमा बुझाउन पनि कठिन हुन्छ भनेर भन्यौँ। त्यसकारण हाम्रो कर्तव्य छ यो देशलाई अझ सबल र समुन्नत बनाएर भावी पुस्तालाई हस्तान्तरण गर्ने, सकिएन भने पनि यसलाई कतैबाट तलमाथि हुन नदिकन जस्ताको तस्तै आउने सन्ततिलाई जिम्मा दिने हाम्रो कर्तव्य छ। त्यो कर्तव्य निर्वाह गर्नको लागि, यो देशलाई जोगाएर राख्नको लागि यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयताको बाटोमा करेक्सन गर्नै पर्छ। यसलाई सुधार नगरिकन, यसमा परिवर्तन नगरिकन हाम्रो शिरमाथि, हाम्रो देशको शिरमाथि यो खतरा सधैँ रहिरहेको छ भनेर हामीले भन्यौँ। आज तपाईँको आँखाले देख्यो, सबैले भोग्न पाइयो कि हाम्रो निर्णायकत्व हाम्रो हातमा रहेनछ। आज हाम्रो निर्णायकत्व अरूको हातमा रहेछ। त्यसकारण यो चुनाव जो भइराखेको छ, फेरि पनि भन्छु, यो चुनाव बाटो बनाउने कुरासँग मात्रै सम्बन्धित छैन, पुल कलभर्ट बन्ने कुरासँग मात्रै सम्बन्धित छैन। यो चुनाव यस्तो अवस्थामा भइराखेको छ कि देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा भइराखेको छ। त्यसकारण म तपाईँ सबैलाई आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पार्टी जसले सधैँ नेपालमा अभिभावकीय संस्थाको रूपमा राजा रहोस्, देश सर्वधर्म सर्वमान पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र बनोस्, यो मोजिलो प्रदेशको खारेज होस्, देशमा शान्ति स्थिरता कायम भएर सुशासन विकास अगाडि बढोस् र हाम्रो युवाले देशभित्रै गरी खाने वातावरणको निर्माण होस्। हामी सधैँ यो पक्षमा उभियौँ। आज म तपाईँहरू सबलाई भन्न चाहन्छु, यो लडाइँमा एक थरी दलहरू छन् अथवा राप्रपा बाहेक सबै राजनैतिक पार्टीहरू जसले आफूलाई पुरानो भन्नु अथवा नयाँ भन्नु, नयाँ भने पनि पुरानो भने पनि सबै अहिलेसम्म यो देशलाई ध्वस्त बनाउने गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताका पक्षधरहरू। नेपालमा एउटै मात्रै पार्टी छ जसले यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विपक्षमा उभिएको छ, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसकारण अहिले कोही पनि अल्मलिनु हुँदैन। पटक पटक हाम्रो समाज अल्मलियो, काङ्ग्रेसको विकल्प एमाले होला भनेर कुद्यो, एमालेको विकल्प माओवादी होला भनेर कुद्यो। अब अहिले समाजका केही मानिसहरू यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टीको हो कि विकल्प भनेर कुदिराखेका छन्। तर यी कुनै पनि पार्टीहरू एकअर्काका विकल्प होइनन्, बुझ्न जरुरी छ। र आजको दिन याद गरेर राख्नुहोला, राय र लिङ्गदेनले जसरी पहिले काङ्ग्रेस, एमाले, माओवादी अलग पार्टी होइनन्, एउटै पार्टी हुन्। तपाईँलाई गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतै मनपर्छ भने प्रचण्डलाई भोट दिनुहोस् भनेर भन्थे र आज पनि भन्छु, आज पनि भन्छु, फेरि दोहोऱ्याएर भन्छु, काङ्ग्रेस, एमाले, माओवादी, घन्टी पार्टी अथवा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता अथवा यही संविधान ठिक छ भन्ने सबै पार्टीहरू एउटै पार्टी हुन्, नाम मात्रै अलग हो, साइनबोर्ड मात्रै अलग हो। त्यसकारण यो गणतन्त्रले देश खतम भयो, देश बर्बाद भयो र राष्ट्रियता खतरामा पुग्यो भन्ने तपाईँलाई लाग्छ भने, तपाईँले विकल्प साँच्ची नै खोज्न लाग्नु भएको हो भने विकल्प यहाँ छ, राष्ट्रिय प्रजातन्त्र पार्टी हो विकल्प होइन। गणतन्त्रै ठिक छ, धर्मनिरपेक्षता नै ठिक छ, सङ्घीयता नै ठिक छ, देशमा उत्पात भइराखेको छ, असाध्यै राम्रो भइराखेको छ भन्ने लाग्छ भने अब माओवादी भन्ने पार्टी त रहेन, तर देशमा गणतन्त्र चाहिन्छ, धर्म।
निरपेक्षता चाहिन्छ, सङ्घीयता चाहिन्छ भन्ने प्रचण्ड र बाँकी नै छन्, जीवितै छन्। उनले के पार्टी गठन गरेका छन् अहिले? नेपाली कम्युनिस्ट पार्टी, होइन? त्यता दिए हुन्छ, अरूलाई दिएन गल्ती नगर्नु। तर फेरि पनि भन्छु, होइन, गणतन्त्रले देशलाई सङ्कटमा पुर्यायो अथवा अहिलेको संविधानले र अहिलेको संवैधानिक व्यवस्थाले देशलाई सङ्कटमा पुर्यायो भन्ने लाग्छ भने राप्रपालाई भोट दिनुहोस्, राप्रपालाई रोज्नुहोस्। र अहिले देशको एकमात्र विकल्प जसले भनेको छ राष्ट्रको लागि राप्रपा, शास्त्रको लागि राप्रपा, एक भोट राष्ट्रलाई एक भोट शास्त्रलाई भनेको छ, राप्रपालाई भोट दिनुहोस्। हामी हरेक अग्नि परीक्षामा खरो उत्रेर आएका मानिसहरू हौँ। हामीले अभेद्य चट्टानसरी राष्ट्रको पक्षमा, धर्मको पक्षमा आफूलाई उभ्याएका छौँ। तपाईँहरू सब साक्षी हुनुहुन्छ। यही बाटो हो, यही ठाउँ हो, यही बाटो हो। नारायण लिङ्गदेनहरूले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्दाखेरि, नेपालमा कुनै न कुनै प्रकारको राज संस्था हुनुपर्छ भन्दाखेरि हाम्रो जिब्रो फुटिन सक्ने अवस्था थियो। हामी मार्दा मार्दै बाँचिएका मान्छेहरू,
ए सर, अलिकति।
हामीले मर्न तयार भयौँ, हजार अपमान सहन तयार भयौँ, तर हामीले देश बचाउने यो विचारबाट कहिले पनि पछाडि फर्केनौँ र निरन्तर रूपमा उठ्यौँ। हामीले निरन्तर रूपमा भ्रष्टाचारको विरुद्ध आफूलाई उभ्याइराख्यौँ। हामीले जहिले सुशासनको पक्षमा उभ्यायौँ मात्र होइन, हामी हरेक अग्नि परीक्षामा खडो उत्रेर आएका छौँ। एकचोटि त हामीलाई विश्वास गर्नुहोस्, तपाईँहरूभन्दा हाम्रा लागि बलियो साथी को छ? हामीले बारम्बार भनेका छौँ, सुशासनको पक्षमा उभिँदाखेरि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो मात्रै भनेनौँ। आजको दिनसम्म यति लामो राजनीतिक जीवन यात्रामा फेरि पनि भन्छु, तपाईँ झापावासीहरू मेरा लागि, हाम्रा लागि तपाईँहरूभन्दा बढ्ता अर्को साथी को हुन सक्छ? हामीले भन्यौँ यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै मन्दिरमा छिर्ने तागत राख्छ। अब तपाईँहरूले एकचोटि हामीलाई मद्दत गर्ने बेला भयो, एकचोटि तपाईँहरूले हामीलाई साथ दिने बेला भयो। तपाईँ कल्पना गर्नुहोस् त, आउने संसदमा राप्रपा कमजोर पार्टीको रूपमा उपस्थित भयो भने त्यो संसदको रूप कस्तो हुन्छ होला, देशको स्थिति कस्तो हुन्छ होला? त्यसकारण देश बचाउनको लागि पनि यी अतिवादीहरूलाई एक ठाउँमा ल्याएर देशमा राष्ट्रिय सहमति कायम गर्नको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिन्छ। तपाईँ काङ्ग्रेस होला, एमाले होला, नेपाली कम्युनिस्ट पार्टी होला, अरू कुनै पार्टी होला, तर एकछिन आँखा चिम्म गरेर सम्झनुहोस् त, देशमा एउटा राष्ट्रिय सहमति चाहिने बेला भयो कि भएन? सबै मिलेर जाने बेला भयो कि भएन? तर राप्रपा नभएको, यो घन्टी पार्टी र एमाले काङ्ग्रेसहरू मात्रै भएको त्यो संसदमा राष्ट्रिय सहमतिको स्वर पनि उठ्छ कि उठ्दैन होला? यिनीहरूलाई, यी अतिवादीहरूलाई मिलाउनको लागि पनि, यिनीहरूलाई एउटा सहमतिमा ल्याउन र महसुस गराउनको लागि पनि राजेन्द्र लिङ्गदेन राप्रपा जस्तो पार्टी संसदमा चाहिन्छ। त्यसकारण तपाईँहरूले देश बचाउनको लागि, देशमा एउटा राष्ट्रिय सहमति तय गर्नको लागि पनि राप्रपालाई बलियो पार्टीको रूपमा संसदमा पुर्याउन जरुरी छ। हामीले त भनेको थियौँ, यो अस्ति जुन जेनजी विद्रोह भयो, त्यो विद्रोह 84को चुनाव 82मा गर्नको लागि भएको होइन। चुनावमा हतार नगर्नुहोस्। जेनजी विद्रोहले इङ्गित गरेका समस्याहरूलाई सम्बोधन गरेर मात्रै चुनावमा जाउँ।
संसद विघटन भएपछि चुनाव त गर्न पर्छ नै, तर त्योभन्दा अगाडि एउटा राष्ट्रिय सहमति बनाऊ जहाँ राजा, राजनैतिक दल र नवयुवा पुस्ताको बिचमा एउटा द्वन्द्व सम्मेलन होस् र एउटा मौलिक व्यवस्था निर्माण होस् र जहाँ कुनै पनि राजनैतिक शक्ति राष्ट्रको मूल प्रवाहबाट अलग नभएको। निषेधको राजनीति त लामो समय चल्यो। हिजो राजाले पनि राजनैतिक दलहरूलाई पाखा लगाए होला, राजनीतिक दलहरूले राजाले पाखा लगाए होलान्, तर यो पाखा लगाउने निषेधको राजनीति देशको लागि फापसिद्ध हुँदैन रहेछ, त्यसले देशलाई कमजोर बनाउने रहेछ भन्ने कुरा त हामीले यो झन्डै 2 दशक अथवा 46 सालदेखि भन्ने हो भने 3.5 दशकको अभ्यासबाट हामीले बुझिसक्यौँ। त्यसकारण देशमा एउटा राष्ट्रिय सहमति कायम गरौँ र अनि मात्रै चुनावमा जाउँ भनेर हामीले भन्यौँ। तर जबरजस्त मुलुक चुनावतर्फ अगाडि गयो। अहिले पनि राप्रपाको प्रयत्न छ यो चुनावमा फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा शक्तिको रूपमा आउने र संसदमा फेरि राष्ट्रिय सहमति कायम गर्ने, दलहरूलाई अरू दलहरूलाई राष्ट्रिय सहमतिको लागि मन्जुर गराइ छाड्ने भनेर हामीले यो चुनावमा भाग लिइराखेका छौँ। त्यसकारण तपाईँहरू सबैको साथ र सहयोग चाहिन्छ र विशेष गरेर यही 2 नम्बर क्षेत्रको कुरा गर्दाखेरि पनि 2 नम्बर क्षेत्रका मतदाताहरूसँग मेरो अपिल छ, तपाईँहरूले गएको आम निर्वाचनमा अथवा 79 सालको आम निर्वाचनमा हाम्रा भाइ, हाम्रा साथी, एउटा प्रखर वक्ता, विद्वान, देशले चिनेको गनेको मानेको मान्छेलाई एक्लै स्वतन्त्र उठ्दाखेरि पनि झन्डै जिताइदिनु भयो। तपाईँको मनमा रहेछ नि त 2 नम्बर क्षेत्रका स्वतन्त्र मानिसहरू, पुराना दलसँग वाक्क भएका मानिसहरू, तपाईँहरूको मनमा रहेछ कि स्वागत नेपाल जस्तो मान्छेलाई यो क्षेत्रमा सांसद बनाउन पाए हुन्थ्यो भन्ने तपाईँहरूको मनमा रहेछ नि त, झन्डै जिताउनु हो, एक्लैलाई त झन्डै जिताउनु हो। राप्रपाले महसुस गर्यो। स्वागत नेपाल आफैले पनि म स्वतन्त्र मात्रै भनेन, उसले आफ्नो विचार दृष्टिकोण समाजमा प्रखर रूपमा राख्दै आयो। त्यो के थियो? यो गणतन्त्र काम लाग्दैन, धर्मनिरपेक्षता काम लाग्दैन, सङ्घीयता काम लाग्दैन, देशमा सुशासन कायम होस्, विकास अगाडि बढोस्, देशमा समृद्धि कायम होस्, त्यही कुरा राप्रपाले भनिराखेको थियो। जनताले पनि चाहेको, विचारले पनि सुस्पष्ट भएको मान्छेलाई जनताको चाहना अनुसार उम्मेदवार बनाउनु पर्छ भनेर राप्रपाले स्वागत नेपाललाई कुरा गर्यो। आउनुहोस्, तपाईँलाई 2000 भोटमा पुगेको हो, त्योभन्दा बेसी त राप्रपाको मत यो क्षेत्रमा सङ्गठनकै मत छँदैछ। ल, जनताको चाहना अनुसार तपाईँलाई हामी उम्मेदवार बनाउँछौँ, आइदिनुहोस् भनेर हामीले रिक्वेस्ट गऱ्यौँ र राप्रपाले स्वागत नेपाललाई तपाईँहरूको चाहना अनुसार उम्मेदवार बनाएर पठाएको छ। म फेरि पनि भन्छु, स्वागत नेपाल राप्रपाको उम्मेदवार हुँदै हो, तर लुकेर अस्ति भोट दिने काङ्ग्रेस, एमाले, माओवादी, अब घन्टी पार्टी के के हो, सबैको पनि साझा उम्मेदवारलाई स्वागत। रामेन्द्रले राप्रपाको अध्यक्षलाई त उहाँ काङ्ग्रेसले पनि भोट हाल्दैछ, एमाले पनि भोट हाल्दैछ, माओवादी, घन्टी पार्टी, अरू के के पार्टीमा सबैले भोट हाल्दैछ। साझा उम्मेदवारको रूपमा स्वीकार गरेको छ भने तपाईँले हिजो स्वीकार गरिसकेको साझा उम्मेदवार स्वागत नेपाललाई योचोटि अन्याय नगर्नुहोस्। तपाईँहरूले 28,000 जति भोट दिनुभएको थियो, त्यसमा राप्रपाले पनि थपिदिएको छ, अब अझै थपिदिनुहोस्। तपाईँले दिएको भोटको दुरुपयोग हुँदैन। काङ्ग्रेसी जनतालाई भन्न चाहन्छु, तपाईँ काङ्ग्रेस भएर रुखमा भोट हालेर हजार पटक पस्ताउनु भएको होला। आफ्नो पार्टी भनेर रुखमा भोट हालियो ठिक्क भनेर रातमा तपाईँलाई ऐठन भएको होला। एमाले भएर सूर्यमा भोट हालेर तपाईँलाई पश्चाताप भएको होला।
माओवादी भएर हँसिया हतौडामा भोट हालेर अहिले त्यसै पस्ताउनु भएकै छ, किन हँसिया हतौडै हरायो है, पस्ताउनु भएकै होला। मैले गाउँमा डुल्दाखेरि अघिल्लोचोटि एकचोटि त चुनाव लडिसक्यो नि घन्टी पार्टीले पनि, अघिल्लोचोटि घन्टीलाई भोट हालेर पस्ताउने मान्छे पनि भेटेको छु। तर तपाईँ जुनसुकै पार्टीमा हुनुहोस्, हलोमा भोट हालेर तपाईँले जीवनमा कहिले पस्ताउनु पर्दैन। तपाईँलाई पश्चाताप हुने काम, तपाईँले रातमा ऐठन हुने काम हुने छैन। भद्रप्रसाद नेपाल नामै भद्रप्रसाद, स्वागतकोला भने पनि राम्रो, भद्रप्रसाद भने पनि भद्रकोला भने पनि राम्रो, कुन चाहिँ रोज्नुहुन्छ जे भने पनि यस्तो राम्रो नाम भएको र एउटा स्पष्ट विचार भएको मान्छे राप्रपाले एउटा यो देशको प्रपर्टी हो, यो भद्रप्रसाद नेपाल देशको सम्पत्ति हो भनेर अगाडि सारेको छ। न स्वागत नेपालले, न राजेन्द्र लिङ्गदेनले, न राप्रपाले तपाईँहरूको मन दुख्ने, तपाईँहरूले पश्चाताप गर्नुपर्ने। ठक्क यो राप्रपालाई भोट हालेर, यो हलोलाई भोट हालेर गल्ती गरियो भन्ने महसुस हुन दिने छैन। तपाईँहरूले पश्चाताप गर्नुपर्ने छैन। म पुरा बिर्तामोड सहरलाई, 2 नम्बर क्षेत्रलाई अपिल गर्न चाहन्छु। एक आठे यो राजेन्द्र लिङ्गदेन यही धुलो बाटोमा हुर्की बढेको मान्छे, जसले आज यो देशमा एउटा राष्ट्रिय पार्टीको नेतृत्व गर्ने मौका पाएको छ, देशमा सुशासनको पक्षमा स्पष्ट ढङ्गले आफूलाई उभ्याएको छ मात्र होइन, मैले फेरि पनि भन्छु, हरेक अग्नि परीक्षामा भर उक्रेर आएको छ। तपाईँको मनमा कहिल्यै लाग्दैन एकचोटि यो राजेन्द्रलाई समाउँ, यो राजेन्द्रलाई यो देशको बागडोर जिम्मा दिउँ भनेर लाग्दैन। एकचोटि मद्दत गर्नुहोस् न, एकचोटि यो हातलाई बलियो बनाउनुहोस् न, एकचोटि जो निरन्तर रूपमा धर्मको पक्षमा उभिएको छ, निरन्तर रूपमा सत्यको पक्षमा उभिएको छ। हामीले हजारौँ अपमान प्राप्त गर्दाखेरि पनि हामीले कहिले पनि प्रतिशोध भन्ने चिज व्यक्त गरेनौँ, कहिले पनि बदला भन्ने चिज लिएनौँ। हामीले पनि त धेरै चिज गर्न सक्थ्यौँ होला नि, तर हामीले हजार अपमान सहेर पनि यो ठाउँको लागि, यो देशको लागि, यो धर्मको लागि आफूलाई उभ्याइराख्यौँ। एकचोटि त मद्दत गर्नुहोस्। हामीले लिड गरेको, हामीले नेतृत्व गरेको देश एकचोटि हेर्नुहोस्। उद्योगी, व्यापारी, समग्र व्यवसायीहरूले एकचोटि त सहयोग गर्नुहोस्। यो बजारलाई मात्रै एकचोटि लौ सहयोग गरिदिउँ भन्यो भने स्वागत नेपाललाई जित्न के समस्या छ ल भन्नुहोस्। तपाईँको हातमा छ। हेलो राजेन्द्र भन्न मिल्ने मान्छेले पार्टीको नेतृत्व गरेको छ, देशको वैकल्पिक विचारको नेतृत्व गरेको छ। ए राजेन्द्रजी आउनुहोस् भन्दाखेरि खुर्र कुदेर आउने मान्छेले नेतृत्व गरेको छ। एकचोटि त पत्याउनुहोस्, एकचोटि त सहयोग गर्नुहोस्। म फेरि पनि भन्छु, एकचोटि त सहयोग गर्नुहोस्। हेर्नुहोस् न, ले हेर्नुहोस् त, हामीले इमानको कुरा मात्रै गरेको छैनौँ। मौका पायौँ भने बनाउन सक्छौँ, बनाउने योजना पनि छ, सपना पनि छ र क्षमता पनि छ भन्ने कुरा पनि हामीले देखाएका छौँ। केही दिन मन्त्रालयको नेतृत्व गर्दाको कुरा होस् अथवा हामीले जितेको सानो ठाउँ यो हल्दीबारी क्षेत्र नम्बर 3 मा हामीले गरेको कामको कुरा होस्, तपाईँको आँखाले देखेको छ। मैले जहिले पनि भन्छु, तपाईँहरूभन्दा बलियो साथी मेरो लागि अर्को को छ? तपाईँहरूले नबोलिदिने, तपाईँहरूले नसघाउने। राप्रपाले त्यस्तो के अपराध गरेको छ तपाईँहरूको भोट कहिले नपाउनु पर्ने, यहाँको व्यापारीहरूको कहिले सहयोग नपाउनु पर्ने राप्रपाले त्यस्तो के गल्ती गरेको छ? एकचोटि सहयोग गर्नुहोस्, म भन्छु, एकचोटि सहयोग गर्नुहोस्। पटक पटक अपराध गरेको, पटक पटक असफल भएको, अनि भोलि के गर्छ, उसको राजनीतिक दर्शन के हो, उसको जरो के हो, टुप्पो के हो थाहा नभएकोलाई सहयोग गर्ने, तर देशको पक्षमा उभिएको, धर्मको पक्षमा उभिएको र तपाईँलाई परेको बेला काख थाप्न तयार तपाईँले सधैँ चिनेको राप्रपालाई नपत्याउने एकचोटि मेरो आग्रह छ। 2 नम्बर क्षेत्र र विशेष गरेर वृन्दावनलाई एकचोटि तपाईँहरूको मत चाहियो, हामीलाई तपाईँहरूको सहयोग चाहियो। यो कुरा सबै वृन्दावनवासीलाई पुर्याइदिनुहोस्। तपाईँको मत खेर जाँदैन। राजेन्द्र लिङ्गदेनले यो चोकमा उभिएर तपाईँहरूको अगाडि हात फिजाएर भनेको छु, एकचोटि सहयोग गरिदिनुहोस्। एक भोट मात्रै होइन, दुईटै भोट प्रत्यक्षमा पनि समानुपातिकमा पनि एकचोटि सहयोग गर्नुहोस्। हुन त प्रधानमन्त्री हुन नहुन हाम्रो लागि ठुला कुरा होइन। अस्ति 14 सिट हुँदाखेरि पनि राजेन्द्र लिङ्गदेनलाई केही राजनैतिक दलले प्रधानमन्त्री भइदिनु पर्यो, उता होइन हामीसँग मिल्नु पर्यो भनेर किस्तीमा ल्याएर राखेका थिए, प्रधानमन्त्री दिएका थिए। तर हामीले त्यस बेला त्यसलाई इन्कार गरेर हिँड्यौँ, त्यसलाई छोडेर हिँड्यौँ। भविष्यमा पनि प्रधानमन्त्री हुने नहुने कुरा हाम्रो प्राथमिकताको कुरा होइन, तर आज देशमा जुन प्रकारको राजनीतिक व्यवस्था छ र जुन प्रकारको निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणालीमा अहिले आफूलाई प्रधानमन्त्री घोषणा गरेर हिँड्ने कुनै पार्टीले बहुमत ल्याउँछ? राजेन्द्र लिङ्गदेन राप्रपा नभइकन कसैको सरकार नबन्न सक्ने स्थिति पनि आउन सक्छ। त्यस्तो बेला तपाईँहरूको राजेन्द्र लिङ्गदेनलाई तपाईँहरूको राजनीतिक सिद्धान्तको कुरा पनि लिएर आएर जाउँ, सरकारको पनि नेतृत्व गरिदिनु पर्यो भनेर किस्तीमा ल्याएर राख्यो, टक्कै आयो भने त के गर्ने? त्यस बेला लौ हुन्छ भन्नु पर्ने दिन पनि आउन सक्छ। तपाईँहरूको भोट चाहे हाम्रो एजेन्डालाई मजबुत गरेर राजनीतिक दलहरूलाई सहमतिमा ल्याउनुहोस् अथवा आगामी सरकारको नेतृत्व गर्नेमा होस्, अत्यन्त महत्त्वपूर्ण हुनेछ। त्यसकारण प्रत्यक्ष र समानुपातिक दुवै मत हामीलाई चाहियो। त्यसैले हामीले भनेको छौँ, एक भोट राष्ट्रको लागि, एक भोट शास्त्रको लागि। भद्रप्रसाद नेपाललाई दिएको भोट पनि म पार्टी अध्यक्ष हो, त्यो मलाई आउँछ। समानुपातिकमा दिएको भोट पनि म पार्टी अध्यक्ष हो, मलाई आउँछ। मैले मेरो साथीहरू, मेरो टिम निर्माण गर्ने हो र हामीले हाम्रो जुन टिम निर्माण हुन्छ, मैले भन्छु यो टिम जति बलियो र जति ठुलो सङ्ख्यामा हुन्छ त्यति बेसी देशलाई, धर्मलाई लाभ हुन्छ। हिन्दुत्वको मुद्दा झन् बलियो हुन्छ, राज संस्था पुनर्स्थापनाको मुद्दा झन् बलियो हुन्छ। र मौका पर्यो भने हामीले शान्तिपूर्ण बाटोबाट कुनै विद्रोह बिना काङ्ग्रेस, एमाले, माओवादी घन्टी पार्टीलाई सहमत गराएर नेपालमा राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने। अलिकति बल चाहियो। भोलि एक सिटले उनीहरूलाई ताली अड्काउन नमिल्ने भयो, त्यो एक सिट 500 भोटले कम भयो भने तपाईँलाई यहाँ वृन्दावनका मान्छे भेला भएर फुट्ट हामीले दिएको भए हुने थिएछ भनेर के गर्ने? त्यसकारण अहिले दिनुहोस्, एकपटक, यसै पटक तपाईँहरूको मत हलो चिन्हमा आओस्, यही कुराहरू आग्रह गर्दै फेरि पनि तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब 21 गतेपछि यहाँ विजय जुलुसमा भेट्नुपर्छ। विजय जुलुसमा भेट्ने, विजय जुलुसमा भेट्ने कुनै पनि हालतले भन्छु, भद्रप्रसाद नेपाल, स्वागत नेपाल, कुन नामले स्वीकार गर्ने हो, यो स्वीकार गर्नुहोस्। हिजो यो क्षेत्र नै जिताउने मन गरेको कतिले नपुगेको मान्छेलाई राप्रपाले तपाईँको चाहना अनुसार ल्याइदिएको छ। लेरेङ मेरेङ नगर्नुहोस्, दोमट नगर्नुहोस्, एकचोटि भोट दोहोऱ्याइदिनुहोस्, त्यति मात्र भन्छु। एकचोटि भोट दोहोऱ्याइदिनुहोस्। अस्ति दिन नभ्याएकोले पनि मौका आयो फर्केर दोहोऱ्याएर दिने र पहिलो पटक पनि दिने। सबैले हलो चिन्हमा मतदान गरिदिनुहोस् भन्ने आग्रह गर्दै बिदा हुन्छु। तपाईँहरू सबैको मङ्गल होस्।